दर्शकवृन्द, अन्ततः सत्ता गठबन्धन यति बेला फुटको संघारमा पुगेको छ। सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादी नेकपा यसले सरकारबाट बाहिरिने चेतावनी दिएसँगै उसको तर्फबाट एक मन्त्री थप शीर्ष नेतृत्वलाई दबाब परेको छ। हालका 2 मन्त्री र एक राज्य मन्त्री सहित थप एक प्रभावशाली मन्त्रालय पार्नुपर्ने नेकपा यसको अडान रहेको छ। गठबन्धनको बैठकमा सोही विषयले नै शीर्ष नेताहरूबीच नोकझोकको अवस्था सिर्जना भएको बैठकमा सहभागी नेताहरू बताउँछन्। नेकपा यसका एक नेताले भने सत्ता गठबन्धनको बैठकमा पुस 29 गते अध्यक्ष माधव कुमार नेपालले 4 मन्त्रालय पाउनुपर्ने अडान राख्नु भएको थियो। उहाँको माग सुनेपछि देउबा र प्रचण्डले सम्भव नहुने आशयका अभिव्यक्ति दिनुभयो। त्यसपछि अध्यक्षज्यूले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वार पछि सारेर सहयोग गर्दा 4 मन्त्रालय पाउनुपर्ने र नपाए सरकारबाटै बाहिरिने समेत चेतावनी दिनुभएको थियो। उहाँको चेतावनीपछि शीर्ष नेताहरूबीच भनाभन सम्मकै स्थिति सिर्जना भएपछि अध्यक्षज्यू बैठकको बीचमा उठेर निस्कनु भएको थियो भन्दै ती नेताले यस्तो बताएका हुन्। ती नेताका अनुसार नेपालले आफू बैठकबाट उठेर हिँडेपछि गठबन्धनको बैठकमा पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई पठाएका थिए। उनले भने आफू बैठकबाट बाहिरिएपछि नेता नेपालले उपाध्यक्ष र महासचिवलाई बैठकमा पठाउनु भएको थियो। बैठकमा के के कुरा भयो उहाँहरूले थप खुलाउनु भएन। नेकपा यसले राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारमा आफ्नो उम्मेद्वार पछि सारेर काङ्ग्रेसलाई सहयोग गरेको बुझिएको थियो। त्यसको सट्टा नेकपा यसको मन्त्रालय थप गर्ने मौखिक सहमति भएको नेताहरू बताउँछन्। सोही सहमति स्मरण गराउने क्रममा गठबन्धनको बैठकमा माधव कुमार नेपाल झोकिएका नेकपा यसका नेताहरूको भनाइरहेको छ। गठबन्धन दलका पछिल्ला बैठकहरूमा साना दलहरूले मन्त्रीको संख्या बढाउनु पर्ने माग गरेका र काङ्ग्रेस तथा माओवादीमा प्रभावशाली मन्त्रालय हेरफेर गर्न माग र दबाव बढेको बैठकमा सहभागी नेताहरू बताउँछन्। राष्ट्रिय सभा निर्वाचनमा असर नपरोस् भनेर प्रधानमन्त्री प्रचण्डले नेकपा यसका एकलाई मन्त्री बनाउन लागेको बुझिएको छ। नेकपा यसले 4 मन्त्री पाउने नपाउने टुङ्गो लाग्ने नलागे पनि आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरू बीचको तिक्ततामा कम होस् भनेर मन्त्री बनाउन लागेको नेकपा यसकै एक नेताको बुझाइरहेको छ। पूर्व पर्यटन मन्त्री प्रेम आले र पूर्व श्रम मन्त्री किसान श्रेष्ठ मध्ये एकजना मन्त्री बन्ने सम्भावना रहेको ती नेताले बताएका छन्। उनले भने प्रेम आलेजी र किसान श्रेष्ठजीको बढी चर्चा छ। राष्ट्रिय सभा निर्वाचन अघि उहाँहरू मध्ये एकजना मन्त्री बन्ने सम्भावना छ, तर गठबन्धनमा केही गडबड भयो भने भन्न सकिँदैन भन्दै ती नेताले यस्ता बताएका थिए। यता अर्थ मन्त्रालय आफैसँग राखेको काङ्ग्रेसले गृह पनि पाउनुपर्ने अडान लिँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डलाई सकस परेको छ। काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, रामहरि खतिवडा, रमेश लेखक लगायतको चर्चा बढी छ। तर सभापति देउवा संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला र राष्ट्रपति रामचन्द्र पौडेलबाट सिफारिस भएका नेताहरूमध्येको को को मन्त्री बन्छन् अहिले नै भन्न सकिने अवस्था नरहेको काङ्ग्रेसका एक नेताले बताएका छन्। नेपाली काङ्ग्रेसबाट मन्त्री बन्ने लाइनमा रहेका एक नेताले नेकपा यसले 4 मन्त्रालय दावी गरे पनि उसको हैसियत 2 वा 3 मात्रै भएको बताएका छन्। उनले भने माग राख्न पाउने एउटा कुरा हो, तर नेकपा यसले मागे जति मन्त्रालय नपाउन सक्छ। राष्ट्रिय सभा निर्वाचनमा असर नपरोस् भनेर प्रचण्ड र देउवाले राष्ट्रिय सभा निर्वाचन अघि नै नेकपा यसबाट एकजनालाई मन्त्री बनाउने तयारी गरेको ती नेताको बुझाइरहेको छ। गत पुस 10 गते प्रचण्डको नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको दिन प्रचण्डले राम्रो पर्फर्मेन्स नगर्ने मन्त्रीलाई फिर्ता हुन आग्रह गरेका थिए भने सोही आग्रह दोहोर्याउँदै आएका छन्। यसले काङ्ग्रेस, माओवादी र नेकपा यसमा बढी किचलो थपिएको छ। सत्ता गठबन्धनका अन्य दलहरूबाट राष्ट्रिय सभा निर्वाचनपछि मात्रै मन्त्री हेरफेर भए पनि नेकपा यसबाट भने चुनाव अघि नै मन्त्री बन्ने धेरै सम्भावना रहेको सत्तारूढ दलका शीर्ष नेताहरू बताउँछन्। दर्शकबिन, यता भने युगाण्डाबाट फर्किए लगत्तै पार्टी एकताको लागि ओलीसँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी देखिएको छ। एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिना नपुग्दै एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएको छ। गत पुस 10 गते नै एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन समेत गरिसकेका छन्। उनले यो वर्ष एक वर्षको अवधिमा आफूले गरेका कामको हेरफेर सहित पनि सार्वजनिक हेरफिरिस्त पनि सार्वजनिक गरिसकेका छन् र काङ्ग्रेस सहितको गठबन्धनमा भएको सहमति अनुसार प्रचण्डले अझै एक वर्ष सरकारको नेतृत्व गर्नेछन्। बरु यो बीचमा मन्त्री परिषद पुनर्गठनको लागि गठबन्धनमा शीर्ष नेताहरूबीच छलफल भएसँगै यही माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि सिट बाँडफाँड गर्नुअघि प्रचण्डले राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने भनेर गठबन्धनमा राखेको प्रस्तावले भने गठबन्धनभित्र हलचल समेत पैदा भएको छ। एमालेलाई पनि साथमै लिएर जाँदा टीआरसी टुङ्गो लगाउन सहज हुने र यथास्थितिवादीहरूसँग परिवर्तनकारी शक्तिहरू मिलेर जुझ्न सकिने प्रचण्डको प्रस्ताव थियो। यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव राजी भएका थिए। तर एमालेबाट विभाजित भएर नयाँ पार्टी खोलेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने रुष्ट थिए। एमाले 6 सिट मागेको चर्चा चलेको थियो, तर माधव नेपाल सहितका केही नेताहरूको असहमतिका कारण र पछि देउवाको पनि अडानका कारण गठबन्धनभित्रै सिट बाँडफाँडको सहमति भएको छ। यो बीचमा एमालेसँग एकता गरेर जाने शीर्षकमा निष्कर्षमा प्रधानमन्त्री प्रचण्ड पुगेको चर्चा चल्न थालेको छ। विगतमा दोस्रो तहका नेताहरू साथै राखेर एकता गरी नेकपा बनाएका प्रचण्ड र ओलीले एकपटक भने एक्ला एक्लै छलफल गरेको चर्चा चलेको छ। स्रोतका अनुसार प्रचण्डले ओलीसँग विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै वामपन्थीहरूबीच एकता नगरी नहुने निष्कर्षमा आफू पुगेको भन्दै एकताको लागि प्रस्ताव समेत गरेका छन्। यता ओली पनि एकताको लागि राजी भएका छन्। प्रधानमन्त्री दाहाल आज युगन्डा गए। उताबाट फर्किए लगत्तै पार्टी एकताको लागि ओलीसँग निर्णायक वार्ता गर्ने तयारी गरेका छन्। काङ्ग्रेसभित्र प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने आवाज उठ्न थालेको र जुनसुकै बेला काङ्ग्रेसबाट धोका हुन सक्ने संकेत पाएपछि प्रचण्डले एमालेसँग सहकार्यको लागि हात अघि बढाएको यति बेला चर्चा एमालेभित्र पनि चल्न थालेको छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रचण्डले अहिले पनि पार्टी एकताको लागि आफ्नो अध्यक्ष ओली कहाँ दूतहरू पठाउन थालेको दावी गरेका छन्। प्राइम टिभीको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। प्रधानमन्त्री दाहालले हालै चिनिया नयाँ वर्षको अवसरमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गरेको विशेष कार्यक्रममा ताइवानबारे दिएको अभिव्यक्तिले पनि नेपालमा वामपन्थीहरूबीच एकताको लागि गृह कार्य थालिएको चर्चा थालेको छ। दर्शकवृन्द, यसैबीच यता भने सहकारीमा ठगी भएको भन्दै ग्यालेक्सी टेलिभिजनको पूर्व महाप्रबन्धक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने विरुद्ध उजुरी परेको छ। त्यसैगरी ग्यालेक्सी टेलिभिजनको सञ्चालक संस्था गोरखा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र रायजीवी विरुद्ध पनि नेपाली नागरिकका तर्फबाट युवराज सफलले उजुरी हालेका हुन्। सहकारी विभागमा उनीहरू विरुद्ध सफलले माघ 2 मा उजुरी दिएका हुन्। उनले विभिन्न सञ्चार माध्यममा आएका समाचारलाई आधार मानेर लामिछाने र राई सहकारी ठगीमा मुछिएको उल्लेख गरेका छन्। विभिन्न सहकारीको रकम गैरकानुनी ढङ्गबाट टेलिभिजनमा लगानी गरी हिनामिना गरेको भन्दै उनीमाथि हैतसम्मको कानुनी कारबाहीको माग गर्दै उनले उजुरी दिएको पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी यता भने क्रिकेटर सन्दीप लामिछानेबाट बलात्कार पीडित युवती गौशाला 26 को वास्तविक नाम, ठेगाना र तस्बिर सार्वजनिक गर्ने एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले सङ्खुवा सभाको चिचिरा गाउँपालिका 2 का केशर कुमार राईलाई पक्राउ गरिएको जनाएको छ। उनलाई विद्युतीय अपराध ऐन 2063 अनुसार कारबाहीका लागि अदालतबाट 7 दिनको म्याद थपको आदेश लिएर अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिनुभयो। आफ्नो परिचय र तस्बिर सार्वजनिक गर्नेलाई कारबाहीको माग गरेर गौशाला 26ले गएको पुस 26 गते साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। अपराध पीडित संरक्षण ऐनको दफा 6 मा बलात्कार, मानव बेचबिखन, यौन दुर्व्यवहारका घटनाका पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्न नहुने व्यवस्था रहेको छ।